नमस्ते, आज हामी अल्डरसोटतिर जाँदैछौँ। अब आजको दिन फेरि यस्तो चिसो दिन पर्यो कि अब छुट्टी आजै मिल्यो सबैजनाको। अझै एउटा छोरी त हिजो नाइटबाट आएर आज 2-3 आवर मात्रै सुतेर हिँड्दैछ, किनकि मिल्दैन नि त, सबैको एकैचोटि छुट्टी मिलाउन मिल्दैन। त्यही भएर हामी चाहिँ यसो किनमेल गर्ने, घुमघाम, अनि छोरीको पनि के के किन्न छ भनेको थियो। त्यही भएर हामी हेर्नु न अल्डरसोट पुग्यौँ। अनि यहाँ कार राखेर, कार पार्क गरेर, कार पार्क हामीले त्यस्तै 4 आवरको कार पार्क राख्यौँ। अनि त्यहाँबाट हिँडौँ, ल घुमौँ भनेको भएन, पहिला त खान जाने हो, सबै भोक लाग्यो भन्यो। अनि छोरीहरू जाडो भएर पुरा मफलरहरू सबै लिएर गएर रहेछ। अनि ल त नि खान जाऊँ भनेर कहाँ जाने भनेको बफेट, हामी पहिला पनि त्यहीँ खाएको हो, जहिले पनि हामी प्रायः जसो बफेट चाहिँ ओजोनमै खान्छौँ, नत्र अब कहिले कता कहिले कता मोमोहरू त खाइराख्छौँ कि यहाँ चाहिँ बफेट छ भनेर अनि यहीँ गयौँ के हामी सबैजना। अनि जस मजा छ यहाँ चाहिँ, अब बफेटमा मोमो पनि राख्छ नि त। अनि अब सबै नेपाली खाना, अब सेलरोटीदेखि लिएर होइन, आलुदम सेलरोटी, अब हाम्रो सबै नेपाली डिस पाएपछि त हामीलाई त एकदम इन्जोय हुन्छ नि त। अनि फेरि नानीहरूलाई पनि अब थपी थपी जे खाए पनि भयो। अनि इन्डियन डिसहरू पनि छ, चाइनिजहरू पनि छ। अनि हामीले चाहिँ हल्का ड्रिङ्क्स, अब बुढोको त पहिल्यै सुरु बियर हो कि रे, बियर, कसैले स्प्राइट, कोक, हामी चाहिँ वाटर है। अनि हेर्नु न, यो हाम्रो चाहिँ फर्स्ट राउन्ड हो है। हेरौँ कति खाइन्छ, हेर्दै गर्दै फर्स्ट राउन्ड हो यो। यो चाहिँ सायद हाम्रो सेकेन्ड राउन्ड होला। फर्स्ट राउन्ड सेकेन्ड राउन्ड खाएपछि साह्रै धेरै अघाएर मैले चाहिँ डिजर्ट खान लागेँ। नानीहरूलाई चाहिँ मोमो अझै वेट गरेर तातो तातो मोमो आएको थियो, अनि मोमो खाएँ। अनि बाहिर निस्केको त चिसोले हेर्नु त पानी परेर छोरीले मलाई पछ्यौरा ओढाउँदैछ, आमा मामा यी यस्तो यो टेन्टमा बसेको दरर पानी परेर हिँड्नै नसकेर है, यस्तो चिसो पुसमाघको जस्तै। अनि हामी यो चाहिँ जहिले पनि हामी यही उसमा जान्छौँ नि त, यो चाइनिज ओरिएन्टल के सपमा। अनि त्यहाँ गएर मासुहरू किन्यौँ, सबै सपिङहरू गरेर, मासु त हो नि अब बङ्गुर, कुखुरा अनि भैँसी किनेर अनि फेरि उता दुईवटा छोरा र छोरी चाहिँ गाडीतिर पुरा सामान राखेर हामी यहाँ चाहिँ बुढो र म अनि एउटा छोरी मात्रै आयौँ। अनि छोरीले चाहिँ यो ठुलो बुद्ध के किन्ने भनेको थियो, बुद्ध भन्नाले यो के लाफेन बुद्ध। अनि उसले चाहिँ त्यहाँ किन्यो के एउटा ठिक्क साइजको, ठुलो त होइन, ठिक्कको साइजको। अनि यो छोरी र ज्वाइँ उता बाई बाई भयो, हामीले चाहिँ बाई बाई गरेर अब यता चाहिँ बुढोले चाहिँ अब स्टार्ट गर्न लाउनु भयो। छोरी र छोरा चाहिँ अघि नै आएर बसिरहेको थियो थाकेर बिचरा, छोरी त नाइटबाट सुत्दै सुते छैन नि त। अनि ल गएर बस भनेर पहिल्यै सामानहरू लगेर उनीहरू वहीँ बसिरहेको थियो। हामी त्यो लाफेन बुद्ध किन्न जाँदाखेरि अनि ल हामी चाहिँ अब रिडिङतिर हिँड्यौँ। पानी चाहिँ अलि बलि अलि रोकिएछ, रोकिन त चिसो छ,